Hello, good morning. आज चाहिँ म 6, 6:30 बजी उठेको है। उठ्दा त किचनमा ट्याङ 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 पाक्दै रहेछ होइन। अनि उठेर माथि पूजासुजा गरेर अनि आएँ होइन। मेरो छोरी गरेछ, आज तयार भइसकेको छ नि त ऊ। आऊ छोरी यता, ऊ पनि तयार भइसकेको छ, अब जान आँटेको छ। आज उसको 8 बजेदेखिको, अनि त्यहाँबाट त्यही भएर हतार हतार बनाउनु हुँदैछ नि त। म त हिजो उताबाट आएर थाकेर अनि मलाई पेट सन्चो भएन नि त, म त सुतेको सुतेकै भएछु। हेरौँ किचनमा के के पाक्दैछ। Hello, good morning Mister Kanchha.
Hello, good morning.
Mister chef. आलु फ्राई चियाको लागि रेडी। अनि अर्को तरकारी
तयार भयो।
तयार भइसक्यो। के छ? ओ वाउ, एग करी। अनि छ नि आज त, अनि तपाईँले खानुहुन्न, अनि एग करी बनाउनु भयो त?
छोरीलाई, म कहाँ खान्छु?
छोरीलाई किन नखानुहुने अरे आज?
आज एक छाकी।
आज एक छाकी, भोलि दुई छाकी।
आमा बुवाको सम्झनामा।
आमा बुवाको सम्झनामा आज एक छाकी रहेछ। अब भोलि पूजासुजा गरिसकेपछि, सिधा दिइसकेपछि मात्रै खानुहुन्छ। उहाँको आफ्नै तरिका छ। आमामामामामा, आज त ड्रेस खै ड्रेस, आज स्याटरडे ड्रेस लाउनु पर्दैन। आइपुग्नु भयो फेरि भित्र जाँदै बाहिर आउँदै। पङ्खा खोल्नु, पङ्खा बिना बस्न सकिँदैन, गर्मी छ अझै पनि। राति त चिसो चिसो भएको थियो, पङ्खा निभाएको त फेरि पसिना आएर मलाई त। आज स्याटरडे चाहिँ उसको ड्रेस लाउनु पर्दैन। आज त एउटा कुरा म सुरुमै भन्छु भनेको त बिर्सेछु है। योभन्दा अगाडिको भिडियोमा चाहिँ कमेन्ट गर्नुहुने नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, बज्राचार्य भनेर चाहिँ माइन्डमा सेट गरिरहेको थिएँ नि त। उहाँले चाहिँ
आदित्य बज्राचार्य।
आदित्य?
आदित्य।
खै उसलाई त याद रहेछ, म यहाँ मेन्सन यहाँ लेखिदिन्छु पनि होइन। उहाँले चाहिँ जित्नुभएको छ। अब कसरी सम्पर्क गर्ने तपाईँसँग, तपाईँले नम्बर छोड्नुहुन्छ भने त्यहाँ कमेन्टमा नम्बर छोड्न पनि सक्नुहुन्छ। अब नम्बर त जहाँ पायो त्यहीँ छोड्न मिल्दैन होइन, मिल्दैन भने मलाई गोप्य तरिकाले भन्न सक्नुहुन्छ मिल्दैन भनेर। अनि मैले तपाईँलाई मेरो नम्बर दिन्छु, अनि म तपाईँलाई रिचार्ज गराइदिन्छु। आज चाहिँ उहाँले नचाखिकन राखिदिएको छु, खाना कस्तो हुन्छ भन्दै हुनुहुन्छ, मैले पनि चाखेको छैन नि त, त्यही भएर मिठै सधैँ बनाउनेले चाहिँ मिठै बनाइराखेको हुन्छ। आज खाना नचाखी राखिदिनु भएको छ, नुन कमी कमजोरी हुनसक्छ, त्यसको लागि सुरुमै क्षमा माग्दैछु मेरो छोरीसँग पनि। उसलाई मतलब छैन भरे खाने बेलामा मिठो भएन भन्नुलाई। हेरी यस्तै खाचरङ खिचरङ कुराले आजको भ्लग मैले सुरु गरेको छु। चिया बनाउनु? के चिया?
चिया पाइसकेछ, हाल्नु मात्रै।
आएर चिया बनाउनु कुरा मात्रै गर्ने होइन अरे कि, अब चिया पाक्दैछ, राख्न मात्रै बाँकी छ। धन्यवाद छ राजन सरलाई। बिहानको सुरुवात हाम्रो चियाबाट हुनेछ अनि बिस्किट। भर्खर गयो अनि उहाँ पुगेपछि के भन्छ, हामी सपिङमा आउने भनेर मैले सोधेको थिएँ नि त। उसले के भन्छ, अनि त्यहाँ मेरो एटिएम कार्ड छ, लिएर आउनु अरे के। हे एटिएम कार्डकोमा चाहिँ के भनेको, नम्बर पनि भन्न, म नम्बर पनि भन्यो भने पो मजा आउँछ एटिएम कार्ड बोकेको भनेको नि हाँस्दै गयो। फेरि लास्टमा त एटिएम कार्ड कसैको चल्दैन भरे मेरो मात्रै चलिरहेको हुन्छ कि लास्टमा जहिले पनि। अनि थोरै थोरै पैसा तिर्ने ठाउँमा चाहिँ मेरो चल्दैन, उनीहरूको चलिरहेको हुन्छ। बा तरिका हो एटिएम। यो बोटको, ए यो त रातो पो रहेछ, उता ठुलो बोटको।
यो रातो होइन, यही हो पहेँलो।
यो पहेँलो हो, भरेला हुने रहेछ। अब भगवान्लाई चढाउनु पर्ने, मलाई चढाइहाल्यो हिजो। कस्तो आनन्दको मौसम भइरहेको छ। अनि एउटा घर यता सिधा पनि थपिँदै त्यत्रो भइसकेको छ, त्यो त याद गरेकै थिएन। अब यो एरियामा पनि खाली जग्गा नभेटिने भयो। हाम्रो भर्खर बिहान भयो, चिया बिस्कुट खाँदैछौँ। शङ्कर सरकार।
भौगोलिक नाम जय भोले बाबा प्रोडक्ट, फुड प्रोडक्ट।
उसको साहुजीको नाम चाहिँ शङ्कर सरकार।
शङ्कर सरकारको बिस्कुट खायौँ, पाउरोटी, हिजो ल्याएको केक।
जय भोले बाबा।
मस्त निदाएँ म त। बिहान छिटो उठेर, छिटो भन्दा पनि कहाँ छिटो उठेको, कसरी हेर्नु हुँदैछ, कस्तो क्यामेरा यता फर्काएर पऱ्यो। बिहान छिटो उठेर भन्नु खोजेको, छिटो उठेर, छिटो त हो नि अरू बेला भन्दा त।
अलार्म बज्यो छिटो भएर।
कस्तो यहाँभित्र छिरेको
काम गर्ने कालु मकै खाने भालु भने जस्तै
नै होइन, त्यस्तो भन्नु खोजेको। के रेसमा हिँडेको र त फर्स्ट म सेकेन्ड भने जस्तो होइन नि त हौ।
5 बजे उठ्ने चाहिँ एकजना छ, एकजनालाई निन्द्रा लाग्छ छिटो छिटो।
म केही बोलिनँ। अब हामी चिया खान्छौँ अनि फेरि नानीले अब 3:45 भयो नि त, ठिक्क 5 बजे सिटी सेन्टरमा आइराख्नु भनेको थियो, तर 5 बजे निस्किँदैन, त्यहाँ आइपुग्दा उसलाई 5:10 आइपुग्छ। यहाँबाट अहिले हल्का सिमसिम पानी परेको, आहा पानी पऱ्यो चिसो हुने भयो, हिँड्न सजिलो हुने भयो भन्दै थियौँ। र पनि अब हामी निस्किन्छौँ। ठिक शीतल शीतलै छ, हल्का सर पानी पऱ्यो, एकैछिन रोकिहाल्यो। अब हामी जान्छौँ होइन, चिया खाएर जान्छौँ। ठिक्क हामी हिँड्ने बेलामा त यस्तो घाम लागेको, 4 बज्यो। हामी हिँड्यौँ। अब छोरीको छुट्टी हुने बेलासम्म हामी बिस्तारै हिँड्दै हिँड्दै जाने भनेको छौँ। हिँड्नु सक्छु कि सक्दैनौँ हेर्दै जाउँ है त। हामी चाहिँ अहिले ठ्याक्क सिटी सेन्टरको अगाडि छौँ। नानीलाई पर्खिँदै हामी एकछिन अगाडि आयौँ। हामी चाहिँ के भन्छ हिँड्दै हिँड्दै आएको आज। यस्तो मौसम पनि एकदम शीतल शीतल, अलिअलि घाम लाग्ला जस्तो थियो, तर घाम लागेन, शीतल शीतल भएकोले हामी हिँड्दै हिँड्दै आयौँ। यहाँ अब उसलाई पर्खेर बसिरहेको। के भयो अरे, बन्द छ? ए त्यो एटिएम स्क्र्याच भएको थियो, सफा गरेर ल्याएको हुन्छ कि भनेर ट्राई गर्नु खोजेको थियो, बन्द। ठिक छ त, बन्द भएर के भयो त। अब एकछिन वेट गरौँ, अब 15 मिनट बाँकी छ, एकछिन शीतल हुन्छ। अनि हामी गएर हेर्दै गर्दा त हुन्थ्यो, घुम्दै गर्दा यहीँ सिटी सेन्टरमा चाहिँ आज दसैँ सपिङ उसको पनि बाँकी नै छ नि त नानीको। अनि आज हामी चाहिँ खास त्यसको लागि आएको। कस्तो हाई गर्मी
असाध्यै गर्मी भयो क्या।
अहिले यहाँ बस्दा बस्दै चाहिँ गर्मी भयो कि। खबा खबै बन्द छ त, बन्द। सिटी सेन्टर अगाडि भनेको त उहाँ पर पो पुगिसकेछ। हामी चाहिँ यहाँबाट क्रस गर्ने सँगै भनेको त हिँड्दैछ, खोज्दैछ हामीलाई। यहाँ अगाडि छौँ भनेको कहाँ उहाँबाट ऊ भर्खर देख्यो, यता हेर्दैछ। अहिले चाहिँ हामी सिटी सेन्टरभित्र पसेको छौँ। सुनसान छ, दसैँको चहलपहल केही छैन यहाँ त है। नानीलाई थाहा छ कहाँ के के पाउँछ भनेर चाहिँ। फेरि यहाँ पनि राम्रो राम्रो कुर्ताहरू देखियो।
यस्तै होला त्यो।
42को
बुझै लाग्नु
बुट्टे रहेछ नि त सल, कस्तो राम्रो रहेछ सल त।
सल पनि बुट्टे नि। राम्रो देखियो नि। के देखियो त? राम्रो देखियो।
अघिको पनि कस्तो राम्रो देखेको थियो, यो पनि राम्रो देख।
यो अलि राम्रो देखियो किनभने यो त्यो बाउलाले गर्दा अलिक कस्तो देखेको थियो, यसले बाउला ठिक्क निकै राम्रो देखेको।
त्यो त पाकिस्तानी भएर बाउला उयो थियो नि त।
यसको सल ओढ्नु त हजुर।
चाहिँ पाकिस्तानी भएर।
बाउलामै डिजाइन हो क्या त्यो चाहिँ। कुर्ता सुरुवाल हामीले किनेर निस्किसकेको छौँ। अब हामी फेरि अर्कै ठाउँमा पनि जाँदा हेर्दैछौँ। उसलाई एउटा टी सर्ट पनि चाहियो अरे। हेलो, तिमी एक्लै कहाँ गएको? गधा हो? आमा मकै किनेको थियौँ, ऊ चाहिँ खाँदै हिँड्दै हुन्छ क्या। मैले चाहिँ ब्यागमा राखेको छु, ऊ चाहिँ भोक लागेर हो कान्छा। उसले पेन्ट ट्राई गर्दैछ।
कम्फर्टेबल छ भने त राम्रो छ। त्यो जौँ
उम्रिन्छ कि उम्रिँदैन होला यो?
उम्रिन्छ उम्रिँदैन थाहा छैन।
आधी मात्रै उम्रिन्छ रहेछ। आधीको हो यो। मलाई कल गर्दा थियो ठुलो कति।
नरिवल।
कहाँ छ र यहाँ?
अहिले चाहिँ हामी बुधबारे हट्टातिर पनि पस्यौँ। यहाँ के सब्जी सब्जी लिइन्छ कि हेरौँ। हामी घरतिर लाग्यौँ। राति मात्रै फुल्दो रहेछ क्या यो फुल, कस्तो राम्रो। अहिले जाँदा फुलेको थिएन, अहिले फुलिरहेको रहेछ। हामी घर आइसक्यौँ। हामी ठिक्क घर आइपुग्यौँ। लाइन चाहिँ हिजोदेखि के भएको, गएको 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 यसो लाइन अहिले पनि आएको छ। के गर्न आँटेको? ए पानी बनाएर खाने, कागती पानी। सुरुमा हामी चिसो कागती पानी पिउँदैछौँ। हजुर लिसियोस्,
Thank you very much.
ठन्डा ठन्डा कुल कुल। अब हाम्रो नास्ता सुरु। आउनु कान्छ
ए यस्तो बिर्को साइड साइडको सबै फोहोर रहेछ।
मकै पनि बिर्को साइड साइडको फोहोर, अनि यो नयाँमा त सट्ट पुस्नुपर्छ नि त। 8 बज्यो। आजको खाना चाहिँ मैले आफै बनाउँदैछु। यस्तो सादा खाना खानु पऱ्यो भने मात्रै मैले बनाउने हो क्या। आज उसको अब एक छाक एक दिन अनि सिम्पल तरकारी बनाउन आँटेको छु, त्यही भएर मैले बनाइदिएको। त्यो पनि किनभने उहाँको चाहिँ आज फुटबल म्याच हेर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले आफै बनाएको। मैले बनाउँदा चाहिँ सादा हुन्छ कि, मलाई फेरि त्यो खै कसरी बनाउनु नआएको कि के हो, म चाहिँ एकदम सादा बनाउँछु क्या। मटर र आलु बनाउँछु अनि खाना बनाइदिन्छु, त्यति मात्रै हो मैले बनाउने भनेको। अरू केही अचार सचार केही बनाउँदिनँ। अहिले यत्रो खाएर अगाइसकिहालेको छु होइन। उसले त मकै खायो, हामीले चाहिँ यता काचुङचुङ। अब साग त सब साग बनिएर राख्छु। 9 बजेको छ। म खाना साना सबै कुराहरू रेडी गरेर एकछिन आराम गरेर बसेको। उहाँहरू चाहिँ कोही टिभी हेर्दै हुनुहुन्छ फुटबल, कोही चाहिँ मोबाइल चलाइराख्नु भएको छ होइन। म चाहिँ काम सकेर बसेको। अब म एकछिन चाहिँ रेस्ट गर्छु, अनि त्यसपछि खाना खुवाएर आफ्नो कामधन्दा सधैँको म सक्छु। अनि अब आजको चाहिँ क्वेसन के छ भने, आज चाहिँ हामीले किन सादा सिम्पल खाना खायौँ? मैले बिहानै क्वेसन गरेको थिएँ होइन उहाँलाई, हाम्रो राजन सरले चाहिँ आज किन सिम्पल खाना खानुभयो, आजको दिन के थियो भनेर चाहिँ कमेन्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई विशेष उपहार राखेको छु। अनि योभन्दा अगाडिको भिडियोमा कमेन्ट गर्नुहुने बज्राचार्य साथीले चाहिँ हामीलाई केही कमेन्ट लेख्नुपर्ने छ, के माध्यमबाट उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, भएन भने म आफ्नै नम्बर छोडिदिन्छु है, त्यसबाट हामी फोनबाट कन्ट्याक्ट गर्न पनि सक्छौँ। अनि सबैजनाले कमेन्ट गर्नुहुने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ हामीलाई सब्सक्राइब गरेको चाहिँ हुनुपर्नेछ। उहाँ बज्राचार्यजीले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन र पनि कमेन्ट गरिराख्नु भएको छ, हाम्रो भिडियो हेरेर हामीलाई सपोर्ट चाहिँ गरिराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। ल यो भिडियोलाई चाहिँ म अब यहाँभन्दा उता त सधैँको एउटै हो हाम्रो, अब खानासाना खाने, मसला पानी खाने, ठन्को मनको, अनि यतिकैमा हाम्रो सकिन्छ। त्यही भएर अब यहाँभन्दा लामो भिडियो म लम्ब्याउन चाहदिनँ। मेरो भिडियोलाई म यहीँ एन्ड गर्छु। Bye bye.